अत्यन्तै दुःखद समाचार प्राप्त भएको छ। आदरणीय दर्शकवृन्दहरू, यति बेला सारा नेपालीलाई रुवाउने एउटा दर्दनाक दुर्घटना भएको छ। नारायणगढ मुग्लिन सडक खण्ड अन्तर्गत सिमलतालमा आज बिहान करिब 3:30 बजे माथिबाट आएको लेदो सहितको पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएको छ। वीरगञ्ज काठमाडौँ चल्ने एन्जल बसमा 24 जना सवार र काठमाडौँ गौर चल्ने गणपति डिलक्स बसमा सवार 41 जना सहित 65 जनाभन्दा बढी रहेको प्रारम्भिक जानकारी प्रहरीले जनाएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल रेडक्रस लगायतको टोली खोज तलासमा रहेको देख्न सकिन्छ। दुर्घटना भएको छ। यति बेला त्यही नारायणगढ मुग्लिन सडक खण्डमा माथिबाट खसेको ढुङ्गा लागेर एकजना चालक घाइते भएका छन् र अर्का एकजनाको मृत्यु भएको खबर पनि प्राप्त भएको छ। बर्खायाममा हुने एकदमै दुर्घटनाबाट उक्त सडकमा यस्ता घटनाहरू